ACC under 16 east zone कपको व्यक्तिगत विधातर्फको सम्पूर्ण पुरस्कार विजेता टोली नेपालका खेलाडीले जितेका छन्। मलेसियाको युकेएम वाईएसटी ओभलमा आज भएको फाइनल खेलमा सिंगापुरलाई 2 विकेटले हराउँदै साबिक विजेता नेपालले उपाधि उचालेको हो। फाइनल खेलको player of the Abhay Yadav भएका छन्। खेलको 29औं ओभरको अन्तिम बलमा अभयले छक्का प्रहार गर्दै नेपाललाई उपाधि दिलाएका हुन्। अभयले नेपालका लागि 3 विकेट समेत लिए। यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी रौनक श्रीवास्तव घोषित भए। उनले प्रतियोगितामा एक शतक र एक अर्धशतक सहित 296 रन बनाएका छन्। इन्डोनेसियासँगको खेलमा 88 रन बनाएका उनले भुटानसँगको खेलमा 168 रन बनाएका थिए। रौनकले बनाएको 168 रन कुनै पनि नेपाली खेलाडीले बनाएको उच्च व्यक्तिगत स्कोर हो। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडी घोषित भएका रौनक उत्कृष्ट ब्याटर पनि घोषित भए। उत्कृष्ट बलर नेपालका कप्तान विपिन प्रसाद शर्मा घोषित भए। उनले प्रतियोगिताका 6 खेलमा कुल 17 विकेट लिए। नेपालका अन्य खेलाडीले पनि उत्कृष्ट प्रदर्शन गरेका थिए। नेपालले अपराजित रहँदै फाइनलसम्मको यात्रा तय गरेको थियो। फाइनलिस्ट रहेका नेपाल र सिंगापुर दुवै समूह चरणमा एउटै समूह एमा थिए। सिंगापुर समूह चरणमा पनि नेपालसँग पराजित भएको थियो। नेपालले यसअघि सन् 2023मा भएको इस्ट जोन कपको पनि उपाधि जितेको थियो। त्यसअघि एसीसीले अन्डर 16 इस्टर्न रिजनको नाममा प्रतियोगिता आयोजना गर्दै आएको थियो र नेपालले 2017 र 2019मा पनि लगातार उपाधि जितेको थियो। सिंगापुरले दिएको 114 रनको विजय लक्ष्य पछ्याएको नेपालले 29 ओभरमा 8 विकेट गुमाएर 117 रन बनाउँदै पूरा गरेको हो। नेपालका लागि जोई थापा सर्वाधिक 24 रनमा अभिजित रहे। उनले 53 बलमा 3 चौका प्रहार गरे। उनीसँगै अभय यादव 12 बलमा 10 रन बनाउँदै अभिजित रहे। 29औं ओभरको अन्तिम बलमा अभय यादवले छक्का प्रहार गर्दै नेपालको जित सुनिश्चित गरे। उनले जोई थापासँग 9औं विकेटका लागि 25 रनको अभिजित साझेदारी गरे। 58मा 5को स्थितिबाट जोई थापाले एकतर्फबाट इनिङ सम्हाल्दै नेपाललाई जिततर्फ लम्काएका थिए। एकतर्फबाट लगातार विकेट गइरहँदा जोईले क्रिज सम्हालेका थिए। नेपालका लागि ओपनर द्वय परिमार्जन यादव र प्रसिद्ध जैसीले क्रमशः 13 र 17 रन बनाए। श्रीवांश बजगाईले 20 रन बनाए। शुभम खनालले 18 रन बनाए। सिंगापुरका लागि बलिङतर्फ कपिस बेन कात्रामले सर्वाधिक 4 विकेट लिए। युवान पाण्डेले 2 विकेट लिँदा वेदांश गुप्ता र आकाश तेजाले 1-1 विकेट लिए। त्यसअघि पहिलो इनिङमा ब्याटिङ गरेको सिंगापुरका लागि रोहन अस्टिन अरुणले सर्वाधिक 23 रन बनाए। उनले 84 बल खेल्दै 2 चौका प्रहार गरे। कप्तान रियान नोइकले 15 रन बनाए। अन्तिम विकेटका लागि क्रिजमा आएका वेदांश गुप्ता 12 रनमा अभिजित रहे। 12 ओभर सकिँदा सिंगापुर 6 विकेटको क्षतिमा 53 रन बनाएको सिंगापुरको अन्तिम विकेटका लागि 25 रनको साझेदारी नै सर्वाधिक साझेदारी रह्यो। 34.3 ओभरमा 9 विकेटको क्षतिमा सिंगापुरले 100 रन पूरा गर्यो। त्यसपछि अन्तिम विकेटका लागि आकाश तेजा र वेदांश गुप्ताले 25 रनको साझेदारी गर्दै सिंगापुरलाई 100 रनमाथिको लक्ष्य दिन सहयोग गरे। नेपालका लागि सुशील बहादुर रावल र अभय यादवले समान 3-3 विकेट लिए। यस्तै शुभम खनालले 2 तथा कप्तान विपिन प्रसाद शर्माले 1 विकेट लिए।